दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा के के भइरहेको छ त, भुन्टी र भूपेन्द्रको मिलन भयो कि भएन त भनेर केही चर्चा गर्नका लागि हजुरहरूमाझ उपस्थित भएका छौँ। साथीहरू, भुन्टी भाग हेरे अनुसार भने भूपेन्द्रले भुन्टी घरमा भएको खबर थाहा पाएपछि भुन्टीलाई खोज्नकै लागि भनेर आफ्नो घरतर्फ भूपेन्द्र लागेका थिए। नयाँ भुन्टी भागमा पनि यति बेला भूपेन्द्र आफ्नो घरमा पुगिसकेका छन्। हो साथीहरू, जब भूपेन्द्रलाई गाउँकै आफ्ना एक साथीले फोन गरेर भुन्टीका दाजु बहिनीलाई तेरै घरमा मैले देखेको हो भनेर भनेका हुन्छन्, तब भूपेन्द्रलाई एक किसिमको खुसी मिलेको हुन्छ र आफ्ना बुवालाई बारम्बार भूपेन्द्रले फोन गरेर भुन्टी घरमै छिन् भनेर प्रश्न गरेर सोध्न बुझ्न खोज्दा समेत आफ्ना बुवाले भने भुन्टी घरमा नरहेको जनाएपछि भूपेन्द्रलाई पनि केही शङ्का लागेको हुन्छ। बारम्बार भूपेन्द्रले बुझ्नका लागि आफ्नै साथीलाई फोन गरेर समेत तैँले देखेको साँच्चै नै सत्य हो कि होइन भनेर बारम्बार सोधिरहँदा ती व्यक्तिले भने मैले नै आफ्नो आँखाले देखेको, नपत्याए घरमा आएर हेरे भइहाल्छ नि भनेपछि यता बुवालाई बारम्बार भूपेन्द्रले फोन गरेर भुन्टीका बारेमा बुझ्न खोजिरहेका थिए भने भुन्टीका ससुराले भने भूपेन्द्रलाई भुन्टी घरमा नरहेको जनाएपछि भूपेन्द्रलाई शङ्का उत्पन्न हुन्छ। त्यसपछि भने भूपेन्द्र आफ्नो घरतर्फ नै पुगेर भुन्टी छिन् कि छिनन् आफू स्वयं घरमा पुगेर हेर्ने सोच बनाएका हुन्छन् र यति बेला भने भूपेन्द्र भुन्टीकै खोजीमा आफ्नै घरमा पुगेका छन्। हो साथीहरू, जब भूपेन्द्र घरमा पुगेका हुन्छन् तब त्यहाँबाट भने भुन्टीका दाजुबहिनी आफ्नै घरतर्फ लागिसकेका हुन्छन्। भुन्टीलाई लिएर टोकले आफ्नै घरतर्फ लागेपछि भने यता भुन्टीकी नन्द अब धेरै दिन भइसक्यो घरमा बसेको, सबै समस्याहरू पनि सल्भ भइसक्यो, अब त म स्कुल गएर पढाउनतर्फ लाग्नुपर्छ भन्ने सोचेर स्कुल पुगी प्रिन्सिपलसँग कुराकानी गर्ने क्रममा अब भने ती प्रिन्सिपलले यी भूमिकालाई टिचरको रूपमा नराख्ने बताएकी छिन्। हो साथीहरू, पहिले आमाले अनेकौं कुराहरू गरेर मात्र आफ्नी छोरी भूमिकालाई टिचर बनाएकी थिइन्। सोही कुरा थाहा पाएपछि यति बेला भने ती प्रिन्सिपलले अब ती भूमिकालाई टिचरको रूपमा राख्न नसक्ने बताएकी छिन्। साथीहरू, यति बेला सुकुमाया स्कुलमा गई ती भूमिकाको बारेमा कम्प्लेन गरेको हुनाले र अब भूमिका कस्ती रहेछिन् भनेर सबै ठाउँमा गई भूमिकाको बारेमा बुझ्दा भूमिका एक असल शिक्षिकाको रूपमा त्यस स्कुलमा राख्न नसकिने भनेर बुझेपछि भने अब भूमिकालाई त्यस स्कुलमा शिक्षिकाको रूपमा नराख्ने निर्णय भएको छ। हो साथीहरू, यता भूपेन्द्र भने घरमा पुगेका छन्। अब भने भूपेन्द्रले घरमा पुगेपछि घरको वरपर आँखाले भ्याउने ठाउँसम्म हरेक कोठाको कोठा कोठा हेरिसकेका छन्। त्यसपछि पनि भूपेन्द्रले भुन्टीलाई कतै नदेखेपछि पक्कै पनि यो बुवाकै कारण हुन सक्छ, बुवाले भुन्टीलाई कहाँ लगेर लुकाउनु भयो भन्ने सोच्छन्। अन्तत साथीहरू, यति बेलासम्म भूपेन्द्रले आफ्ना बुवालाई समेत भेटेका छैनन्। जताततै हेर्ने क्रममा आफ्नी आमा बालकुमारीलाई मात्र घरमा पुगेर भेटेका छन्। साथीहरू, जब आमालाई देख्छन् तब पनि भूपेन्द्रलाई झनै रिस उठेको हुन्छ। यता बुवालाई खोज्दै हिँडेका छन्। भूपेन्द्र अब भने निकै रिसाउन थालेका हुन्छन् र जब गाउँ पसेबाट भूपेन्द्रलाई गाउँका मानिसहरूले भुन्टी घरमै देखेको र भुन्टी घरमै हुँदा पनि भुन्टी हराई भनेर अनेकौं नाटक गरेर रोइ कराई गरेर मिडियामा आएको भन्दै नाना थरी भनेपछि भूपेन्द्रलाई पनि निकै रिस उठ्छ र अब पनि भूपेन्द्रले सम्झन थाल्छन्, गाउँका मानिसहरू सबैले भुन्टी र भुन्टीको दाजुलाई मेरै घरमा देखेको भनेछन्। यता बुवालाई फोन गरेर सोद्धा पनि बारम्बार बुवाले भुन्टी घरमा नभएको बताएका छन्। पक्कै पनि अब भुन्टी हराउनुमा, भुन्टीलाई नभेटिनुमा मेरै बुवाको हात हुनुपर्छ, अब मैले बुवालाई यत्तिकै छाड्ने छैन भनेर बुवा भनेर चिच्याइरहेका छन्। साथीहरू, यति बेला भुन्टीका ससुरा यानि कि भूपेन्द्रका बुवा पनि कहाँ गएका होलान् त? साथीहरू, भूपेन्द्रले यति बेलासम्म घरमा कोही पनि भेटेका छैनन्। भूपेन्द्र यति बेला रिसले आगो भएका छन्। हो साथीहरू, अब मैले बुवालाई यतिकै छाड्दिन भनेका भूपेन्द्रले अब आफ्ना बुवालाई कस्तो सजाय दिलाउलान् त? के भन्छन् होला त, के गर्छन् होला त अब आफ्ना बुवालाई भूपेन्द्रले? साथीहरू, यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।